नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार सुहाङ नेम्बाङको संसद यात्रा सुरु भएको छ। इलाम 2 मा भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा विजयी भएसँगै सुहाङको संसद यात्रा सुरु भएको हो। एमालेका तत्कालीन उपाध्यक्ष समेत रहेका बुबा सुभाष चन्द्र नेम्बाङको निधनपछि भएको उपनिर्वाचनमा बुबाको विरासत जोगाउँदै उहाँको सांसद यात्रा प्रारम्भ भएको हो। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्कालाई 5830 मतान्तरले पराजित गरेर सुहाङ इलाम 2लाई प्रतिनिधित्व गर्दै सांसद बन्नुभएको हो। सुहाङले 27,772 मत ल्याउँदा डम्बर बहादुरले 21,942 मत प्राप्त गर्नुभएको थियो। सुहाङको जन्म विक्रम सम्वत 2046 साल फागुन 6 गते बुबा सुभाष चन्द्र नेम्बाङ र आमा विशाल नेम्बाङका कान्छा छोराका रूपमा काठमाडौँमा भएको हो। काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलमा नर्सरी कक्षाबाट आफ्नो अध्ययन सुरु गर्नुभएका सुहाङले जगत माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण गर्नुभयो। ज्ञानोदय बाल बाटिकाबाट कक्षा 12 सम्मको अध्ययन पूरा गरेर उच्च शिक्षाका लागि अस्ट्रेलिया जानुभयो। त्यहाँ 2 वर्ष बसेर उहाँ नेपाल फर्कनुभयो। स्वदेश फर्केर उहाँले काठमाडौँ स्कुल अफ लबाट कानुन संकायमा BLLB, वाणिज्य कानुनमा LLM अध्ययन पूरा गर्नुभयो। सुभाष आफू कानुन पढेको र अधिवक्ता भएकाले छोरा सुहाङलाई पनि कानुन नै पढाउनु भएको थियो। सुहाङ पछिल्लो समय काठमाडौँको थापा गाउँमा Kantipur Law Associates and Research Centre स्थापना गरी वकालत गर्दै आउनुभएको थियो। सुहाङ राजनीतिभन्दा खेलकुदमा बढी लगाव राख्नुहुन्थ्यो। स्कुले जीवनमा धेरैजसो समय होस्टेलमै जीवन बिताउनुभएका सुहाङ अस्ट्रेलियाबाट फर्किएपछि कलेजमा हुने गरेका खेलकुद प्रतियोगितामा सहभागी हुन थाल्नुभयो। उहाँले खेलकुद क्षेत्रको विकासका लागि 2 वर्ष अघि इलाम स्पोर्टिङ डी मेची क्लब समेत स्थापना गर्नुभयो। पछिल्लो समय उहाँ सोही क्लब मार्फत इलामका विभिन्न ग्रामीण क्षेत्रमा पुग्ने गर्नुभएको थियो। फुटबल र क्रिकेटमा रुचि भएका तथा पेसाले अधिवक्ता सुहाङ सरल, शालीन र नरम स्वभावका हुनुहुन्छ। विक्रम सम्वत 2046 सालको राजनैतिक परिवर्तनपछि बुबा सधैँ केन्द्रीय राजनीतिमा छाइरहेकाले पनि सुहाङले राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाउनु भएको थियो। यद्यपि उहाँ राजनैतिक गतिविधिबाट भने टाढै हुनुहुन्थ्यो। सुहाङले यस अघिसम्म कुनै पनि निर्वाचनमा मतदान समेत गर्नुभएको थिएन। आफ्नै बुबा उम्मेद्वार हुँदा समेत मतदाता नामावलीमा नाम दर्ता नभएकाले मतदान गर्न पाउनु भएको थिएन। राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाए पनि प्रत्यक्ष रूपमा नजिक नभएका सुहाङलाई परिस्थितिले सांसद बनायो। तर बुबा सुभाष चन्द्र नेम्बाङको अप्रत्याशित निधनपछि उहाँलाई पार्टीले टिकट दिलाएर सांसद बनाएको हो। सुहाङलाई सांसद बनाउनमा नयाँ सत्ता समीकरणले सहज बनायो। नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलको समर्थन पाउनुभएका नेम्बाङले कम उमेरमा नै संसद छिर्ने अवसर पाउनुभएको छ। शालीन एवं बौद्धिक नेताको छवि बनाउनुभएका स्वर्गीय सुभाष चन्द्र नेम्बाङका छोराका रूपमा सुहाङले बुबाको विरासत जोगाउनु पर्ने जिम्मेवारी र नयाँ पुस्ताको भरोसा बटुल्नु चुनौती छ। आफू विजयी हुँदै गर्दा आफूसँगै चुनावी मैदानमा रहेका सबै उम्मेद्वारले उठाएका सबै मुद्दा इलामको नागरिकको साझा भएको उहाँको भनाइ छ। राजनीति धेरै टाढासम्म रहेको भन्दै सबैको भावना कदर गर्दै देशलाई सुशासन समृद्ध बनाउने सपना रहेको उहाँको भनाइ छ। सुहाङ आफ्ना बुबाको अधुरा र अपुरा सपना पूरा गर्न राजनीतिमा आएको बताउनुहुन्छ। समाजमा रहेको राजनीतिप्रति युवाको मानसिकता र वैदेशिक रोजगारमा युवाको आकर्षण घटाउन विभिन्न योजनाहरू ल्याउने उहाँको भनाइ छ। हाल सुहाङ एमालेको कानुन विभागको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँका एक दाजु, एक दिदी र एक बहिनी हुनुहुन्छ। उहाँकी दिदी सुसाङ पेसाले डेन्टल सर्जन हुनुहुन्छ भने बहिनी साम्याङ अर्बान स्टडिजमा स्नातकोत्तर गर्दै हुनुहुन्छ।